अहिले यो राजनीतिक उथलपुथल, राजनीतिक एउटा कन्फ्लिक्टको अवस्था लगायतको चिज अगाडि बढ्दै जाँदा म यहाँको मुख्यमन्त्री बनाएको छु। यद्यपि म सुरुमै 1 नम्बर प्रदेशलाई नमुना प्रदेश बनाउने भन्ने उद्देश्य बोकेर म केन्द्रमा होइन तल झरेर केही न केही देखाउँछु त्यसमा भन्ने हिसाब मेरो थियो। हेर्नुहोस्, 1.5 वर्ष लगाएर मैले एउटा विकास र समृद्धिको मास्टरप्लान बनाएको थिएँ प्रदेश नम्बर 1 को। 1.5 वर्ष लगाएर 14वटा जिल्ला 13वटा उपसमिति बनाएर अनि लामो छलफल बहस पछाडि त्यो एउटा मास्टरप्लान बनाइयो। लगभग कानुनको अभावमा हामीलाई काम गर्न अप्ठ्यारो पर्छ, धेरै लामो समय लगायो भने अरू समय खेर जान्छ भनेर 40वटा कानुनका ड्राफ्टहरू पनि हामीले तयार गरेका थियौँ। बजेट अर्को हाम्रो अति आवश्यक चिज हो विकासको लागि, किन बजेटको सीमा हामीसित छ। अहिले हामी केन्द्रबाट अनुदान स्वरूप दिएको त्यही बजेटले लेखी लेखी चलिरहेका छौँ। मैले त्यतिखेरै काठमाडौँ एउटा र विराटनगर एउटा गरेर दुईवटा यो राजस्वलाई अलिकति कसरी वृद्धि गर्न सकिन्छ भन्ने अध्ययन गर्नको लागि दुईवटा अनौपचारिक कार्यदल जस्तो पनि बनाएको थिएँ। उहाँहरू छलफल गर्दै हुनुहुन्थ्यो र त्यसो हुने बित्तिकै जनतालाई अतिरिक्त भार नपर्ने गरी बजेट वृद्धिका आयोजनाहरू सञ्चालन गर्ने, मास्टर प्लानको आधारमा सिङ्गो प्रदेशका सबै क्षेत्रका विकासको कुरालाई अगाडि लाने, त्यसो नयाँ सुरुवात भएकोले फटाफट कानुनहरू बनाउने चिजहरू अगाडि बढाउन खोज्या। तर पार्टीभित्रका अनेकौँ आरो अवरो त्यसले गर्दाखेरि दुर्भाग्यवश त्यो अवस्था आउन सकेन। अहिले एउटा कठिन राजनीतिक परिस्थिति छ, यहाँहरू सबै अवगत नै हुनुहुन्छ। के पार्टीहरूको एउटा अन्तर पार्टी र पार्टीहरू बिचको आन्तरिक पार्टीको कन्फ्लिक्टको कारणले अनेकौँ उथलपुथलहरू भइरहेका छन्। यसलाई छिटो टुङ्ग्याउने प्रयत्न हामी गर्दैछौँ। त्यो स्थितिले सबै चिज निर्धारण गर्छ। यद्यपि दल विभाजन भएपछि सरकारले विश्वासको मत दिनुपर्छ एक महिनाभित्रमा। औपचारिक रूपले विभाजित भएपछि म विश्वासको मत लिन्छु र यो सरकार जनताको अपेक्षा राष्ट्रको आवश्यकताको आधारमा विकासका काम गर्दै अगाडि जाने सरकार भएको हुनाले विकास प्रेमी सबैले यो सरकारलाई सहयोग गर्छन् भन्ने मैले अपेक्षा राखेको छु। यस अर्थमा हामी विश्वासको मत लिन सफल हुनेछौँ र बाँकी एक वर्ष भनौँ, किन 1.5 वर्ष त अब छैन। यद्यपि बजेट नीति कार्यक्रम सबै आएकै छ, त्यसमा कुनै नयाँ ल्याउन सक्ने अहिलेको अवस्था छैन। अर्को नीति बजेट कार्यक्रम चुनावी जस्तो हुनेछ। तथापि सुशासनको क्षेत्रमा, सुरक्षाको प्रत्याभूतिको क्षेत्रमा र डेभलपमेन्टका क्षेत्रमा सरकारले गर्नुपर्ने मुख्य तीनटा क्षेत्रका कामहरूको सन्दर्भमा हामीले प्रयत्नहरू सुरु गरेका छौँ। मैले अस्ति भर्खर पहिलो क्याबिनेटबाट खास गरी सबभन्दा समस्याग्रस्त भएको चाहिँ यो यातायात कार्यालय, हामी बाटो हिँड्दाखेरि इटहरीमा देख्छौँ त्यो सयौँको लाम लागिरहेको हुन्छ। अब नयाँ सरकार आएछ, नयाँ नेपाल पाउने कोसिस गरिरहेछ, अनि फेरि उस्ताको उस्तै लाइन, उस्ताको उस्तै दुःख, मालपोतमा त्यही हालत छ। सेवाग्राही कार्यालयहरूमा चाहिँ त्यसको सुधारको प्रयत्नलाई थालनी गरेको छु र मैले पहिलो क्याबिनेटबाट एक महिनाभित्रमा यसलाई अनलाइनमा लाने त्यो अभियानलाई अगाडि बढाउने भन्ने निर्णय गरेको छु। यद्यपि त्यसका अवरोध गर्ने खालका अनेकौँ पक्षहरू छन्, बलियो सरकार हुँदा त्यसलाई चिरेर जान सकिन्छ। त्यसो अनलाइनमा भयो, घरैमा बसेपछि लाइसेन्स रिन्यू गर्ने, गाडी रिन्यू गर्ने, के अरे रजिस्ट्रेसन गर्ने, अनि त्यहाँ दायाँ बायाँ हुने, जनताले दुःख पाउने, अतिरिक्त खर्च गर्नुपर्ने, लाइन लाग्नुपर्ने, यस्तो कोभिडको महामारीमा यो चिजको अन्त्य गर्ने कामको सुरुवात त्यहीँ गरौँ भनेर लागेको हो। अब कोभिडको सन्दर्भमा पनि पहिलो फेज आयो, दोस्रो फेज आयो, अनेकौँ समस्याहरू हामीले झेल्यौँ। फेरि अर्को लहर आउँछ भनेर भनिरहेको कन्टेक्स्टमा हामीले कोभिडको निःशुल्क उपचारलाई अगाडि बढाउने, यसको दायरा वृद्धि गर्ने, खास गरी बोर्डर साइडमा अलिकति ध्यान कन्सन्ट्रेट गर्ने, त्यसको लागि हस्पिटलमा आवश्यक बेड, भेन्टिलेटर, आइसियु अनि अक्सिजन अभावले कैयौँ मान्छे मरे, त्यो चिज अपर्याप्त नहोस् भनेर अहिलेदेखि सबै सुरुवात गर्ने भनेर हामी निर्णय गरेका छौँ। र त्यस प्रयोजनको लागि 10 करोड रुपियाँ हामीले छुट्याएका पहिले बैठकबाट क्याबिनेट। खै यो सबै चिजहरू केही न केही सुधार, केही न केही सुशासनका यी सबै कामहरूलाई अगाडि बढाउँछौँ, हामी अगाडि बढाउँछौँ र राजनीतिक अवस्थाले साथ दिएसम्म अरू जनताको आवश्यकता र चाहनाको आधारमा विकास र समृद्धिका अब एक वर्ष मात्रै समय हामीसित छ, त्यो समयको सीमाले हामीलाई साथ दिएसम्म हामी केही न केही अगाडि बढाउँछौँ भन्ने मलाई लागेको छ। यहाँहरू सबैको सहयोग भयो भने ती चिजहरूलाई पनि अगाडि हामी बढ्न सक्छौँ। बोल्ने साथीले भन्नुभयो कि प्रदेश सरकारले यो यो गरिदियोस् भनेर। प्रदेश सरकारको सीमा अहिले पनि हामीले आफ्नै आर्जन गर्न सकेका छैनौँ। भर्खर मैले यता त्यसको लागि पनि एउटा सुरुवात गर्ने एउटा कार्यक्रम बनाउन खोज्दैछु। जनतालाई अतिरिक्त भार नपर्ने गरी प्रदेश सरकारका आफ्ना आर्जनहरू, बजेटहरू हामीले कमसेकम केही 25-30 अर्ब रुपियाँ, 50 अर्ब रुपियाँ गर्न सक्यो भने अहिलेको बजेटलाई डबल बनाउन सकिन्छ। धेरै कामहरू गर्न सकिन्छ। अहिले जम्मा जम्मी थियो, अहिले 32 अरबको बजार गरेको छ। त्यसले कतिपय सीमाहरू छन्, सीमाका बावजुद काम, तर त्यो बढाउनको लागि अन्य कामको आवश्यक तयारीको लागि चाहिँ के भने हामीसित अहिले धेरै समय कम छ। त्यसको सीमालाई अधिकतम कतिसम्म हामी तान्न सकिन्छ त्यो चिजलाई ख्याल गरेर यहाँहरूका समस्या समाधान गर्ने पनि अधिकतम कोसिस हामी गर्छौँ। हामीले हाम्रा केही गहनाहरू यहाँ छन्। यो औद्योगिक क्षेत्र अलि लिक्री लिक्री विगत पञ्चायती कालमा तत्पश्चात पनि हाम्रा नीतिहरू यसलाई सुहाउँदो बनाउन नसकेको कारणले, यसलाई प्रमोट गर्ने हाम्रा नीति नहुएको कारणले यसको लगभग लगभग बिजोगकै अवस्था छ। हामीसित यहाँ इन्टरनेसनल स्ट्यान्डर्डको हस्पिटल बनाउन सक्ने एउटा हस्पिटलको पूर्वाधार छ, तर त्यसलाई पनि हामीले महत्त्व दिन सकेका छैनौँ। केन्द्रीय सरकारको मातहत छ अनि अनेकौँ राजनीतिक झमेलाहरू, अरू खालका प्राविधिक झमेलाहरू, त्यसले यसलाई अपाङ्ग बनाउने प्रयत्न गरिरहेछ। अलि स्ट्रङ सरकार आदि इत्यादि हुँदाखेरि त्यसलाई चाहिँ अगाडि लान सकिन्छ। एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र, अब यसमा पनि हामीले आफ्नै ढङ्गले देशको अनुकूल वातावरणले केही न केही त गर्छ नै, तर हाम्रो सचेतन प्रयत्नले हामीले यहाँ धेरै गर्नु छ, धेरै गर्नु छ। यो सुनसरी जिल्ला प्रदेश नम्बर 1 यी सबैका आफ्ना सम्भावनाहरू छन्। त्यो सम्भावनालाई बोकेर हामी अगाडि जान सक्नुपर्छ।